नमस्कार हजुर सबैलाई, विक्रम घलेको युट्युब च्यानल हेर्दै हुने सबैजनालाई नमस्कार भनौँ होइन। म चाहिँ अब किसान, हल्का यहाँ अब यसो खुर्सानी अलिकति रोपौँ कि भनेर लागि परेछ। त्यही थोत्रो ट्र्याक्टर बोकेर जुगाड गर्दै एकदमै अब गर्मी पनि भइरहेछ, त्यही भएर अहिले अलिक चिसो पिइरहेको।
यसो च्यानललाई पनि
च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला होइन, साथमा बेल आइकन पनि थिचिदिनु होला भन्न चाहन्छु हाम्रो विक्रम भेनाको युट्युब च्यानललाई।
बच्चाहरूको यहाँ फुटबल भइरहेछ। बुढी चाहिँ कहाँ पुग्यो भन्ने थाहा भएन है, बुढी त्यता गएको थियो। हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ यहाँ मम्मीको बारीतिर जाने भनेर चाहिँ म जान लागिरहेको छु है। बुढी पनि उहाँ तलतिर छ, ऊ तलतिर त्यो डोको नाम्लो लिनु गइरहेछ। अनि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। बुढी आएकै छैन है, म चाहिँ यतै छ। कहाँ जाने बाबु? चरमान जाने हो? गुलेली बोके है त। ओहो ल, अहिले त बोर्डिङ पनि पढाइ छ कि छैन? छ होला है। नमस्कार हजुर, नमस्कार। के हो यो? ए बनाउने हो यो? भत्कियो रहेछ है कि भत्कियो कि के भएको थियो? ए ए ए अब फेरि गाह्रो जोडिदिने, गाह्रो लगाएर अनि माथिबाट ढलाङ गरिदिने है।
त्यस्तै हो खेला।
ए उतैसम्म हो?
यहाँसम्म त हो तल।
ए ए ए ल ल ल, म पनि त्यहाँ यसो बारीतिर मम्मीको बारीतिर जाउँ भनेर यसो हिँड्दा हो कि। ल ल ल, यो त बुढी पर्खेको आउँदै आएन।
ए आउँछ होला।
आउँदैछ। ल ल ल, को को आयो अरे? बहिनी पनि आयो? बहिनी आएन? किन आउनु मन छैन रे? ए ल ल है, ल हामी पनि अब यसो घुम्न जाने, हजुर पैसा कमाउने, पैसा कमाउने तपाईँहरू, हामी रमाउने। ल ल, ए जमानामै।
तपाईँहरू पहिल्यै कमाइसक्यो।
अब हामी चाहिँ यहाँबाट, यहाँ मम्मी अघि नै गइसक्नु भएको छ। त्यसपछि चाहिँ अब हामी चाहिँ बुढी र हामी दुईजना चाहिँ हामी गइरहेको छ। भाइ र बहिनीहरू चाहिँ अब उता काम गर्दैछ अरे कता हो, त्यो भएको कारणले चाहिँ हामी मात्रै जान लागिरहेछौँ। यसो मम्मीको बारीतिर जाउँ भनेर, मम्मीको बारीतिर। ल धमाधम हुँदैछ, भइरहेछ नि काम।
भइरहेछ।
ल ल ल ल, नमस्ते। यसो आज तलतिर जाउँ भनेर त्यहाँ मम्मी तल बारीमा जानुभएको छ, त्यो भएर रेमन हुन्छ नि। ल आज जानु भएन काममा? नभएको होला है। ए ल, अब हामी चाहिँ मनिडाँडाको तल ओह्रालो लाग्दैछौँ है। त्यहाँ मम्मीको बारीतिर हामी जाँदैछौँ। यहाँ पनि एकदम गन्ध आइरहेछ, फोहोरहरू भएर होला एकदम गनिरहेछ। म त अब काम गर्ने होइन, यसो घुम्न जाने मात्रै हो। बुढी चाहिँ काम गर्छ, म चाहिँ गर्दिनँ। यसो घुम्ने, घुमेर टाइम पास गर्ने मात्रै भइरहेछ। यो न्युरोको बोट होइन भने यहाँ पनि रहेछ त, न्युरो हो यो, यहाँ पनि रहेछ एउटा दुइटा। जङ्गलमा चाहिँ न्युरो त पाउँछ गाइज। अब जङ्गलभित्र चाहिँ पस्नु मन लाग्दैन, जुगा आउँछ। यता माथितिर चाहिँ बारी सफा गर्दै रहेछ, घाँस झारहरू चाहिँ फालिरहेछ। यो खोल्चा पानी आएछ अहिले चाहिँ। कुन त खोइ मम्मी कता छ? मम्मी एक्लै छ तल। लगाइछ यहाँनिर चाहिँ बारी सबै। अब अहिले चाहिँ जम्मै यो जोत्ने ट्र्याक्टरले, पहिला गोरुले जोत्थ्यो, अहिले चाहिँ ट्र्याक्टरले जोत्छ। अब गोरु चाहिँ अब एउटाले भन्थ्यो हलो ताने तान्छ, नताने ढेँडो तान्छ भन्थ्यो, त्यस्तै पारो भइसक्यो गाइस। अहिले चाहिँ अब ट्र्याक्टर भएपछि सजिलो, तपाईँको एकैछिनमा धेरै जोत्ने। अब गोरुले भए धेरै टाइम लाग्छ। एउटा गएर लगभग आधी घन्टा सानो सुर्का लाए पनि अब आधी घन्टा जस्तो चाहिँ जोत्नै लाग्छ है। हो त चाहिँ जोत्दैछ। यहाँ मम्मी चाहिँ यहाँ तल हुनुहुन्छ है, तल छ। यो सबै कोदाको बिउ यति भइसक्यो। अब यो अन्तिम अन्तिममा त रोप्छ यो कोदोको बिउ है। यहाँ चाहिँ यो छिटो राखेको चाहिँ यस्तो भइसकेको छ कोदाको बिउ। अब यो बारी चाहिँ यसरी खनिरहेको छ। भोलि पर्सि टक्क जेठको अन्तिमतिर चाहिँ कोदो रोप्छ। यिनीहरू पनि अझै खन्नै छ। यो तोरी छर्यो, तोरी छारेपछि अनि यत्तिकै बाँझो छ। अब यो खनेर चाहिँ रेडी गर्छ, कोदो रोप्छन्। पोहोरबाट त मकै हुन्थ्यो, यसपालि चाहिँ मकै नरोपेर चाहिँ यता सबै तोरी मात्रै छरेको छ। त्यो चाहिँ भ्यू टावर चाहिँ उहाँ है, बाह्र भ्यू टावर चाहिँ माथि छ। अनि यतापट्टि मनिडाँडाको यता यो के टावर हो, एनसेलको एनटिसीको टावरहरू त्यहाँ रहेछ। यहाँ पनि राखिसकेको रहेछ बिउ चाहिँ, कोदाको बिउ यहाँ पनि राखेको छ। अब यो तल तल आएपछि अलिक गर्मी हुन थाल्यो। अघि माथि त एकदम शीतल थियो है, यहाँ चाहिँ गर्मी हुन्छ। त्यो घाम लागेपछि चिसो त चिसो हो, तर अलिक घाम लागेपछि चाहिँ गर्मी हो नि। पारी चाहिँ यो पोखरी अनि राङरुङ चाहिँ तल हो, तल। यहाँ मम्मी एक्लैले चाहिँ झारु गरिरहेछ। अब तिनजना त भयो, मम्मीले चाहिँ अघि आएर चाहिँ यति गरिसकेको रहेछ। मम्मी एक्लै, ओहो कहिले गर्ने हो यो झार, कहिले उखाल्ने हो नि। कोदाको बिउ चाहिँ त्यहाँ राखेको रहेछ मम्मीहरूले। अब 15-20 दिनपछि त कोदो रोप्ने बेला नै हुन्छ। ल अब मम्मीलाई सहयोग गर्नु पर्यो। ए ऊ अघि नै मम्मीले अचार बनाइदिएर रहेछ, तर पनि उठेर हिँडिरहेछ। जिउमा टोकेछ।
मुरो थाने चजिन न, मुरो थाने चजिन। कने
ऊ यहाँदेखिबाट चाहिँ त्यहाँदेखि माथि हो, यहाँसम्म छ, यो घरसम्म हो के अरे।
मुरान
यो माथिल्लो घर पनि होइन झारू फाले। अब यो एक दिन खन्नी फेरि डङ डङ खन्नी कि ट्र्याक्टर लाउने मम्मी?
ट्र्याक्टर
ट्र्याक्टरले जोत्ने।
लु नि त बिसाउँदैन, काम भन्ने त गरिहाल्नुपर्छ। यस्तो त्यो हेरेरै हुँदैन, ज्यानलाई एकदम स्वस्थ बनाउनु पऱ्यो क्या।
छैन। छैन।
खोइ छाता के को छाता, अब यहाँ भट्टाभट घामले पोल्यो भन्ने पो कुरो गर्दो रहेछ।
खप्याट खयाट टुङ भएन छको त।
हिजोतिर मम्मीले त्यता माथि उखालेछ है, यो माथिल्लो गरसम्म होइन मम्मी, यो माथिल्लो गरसम्म। ए एकछिनमै राम्रो हुन्छ, एकछिनमै पानी पर्न खोज्छ। आज यहाँ मैलो समाउँदा हिजोले ऊ झार उखाल्न लागेको छ मम्मी सँगसँगै। हिजोतिर डङरङ्ग बुढी भैँसी पल्टेछ पल्टिन्थ्यो, आज भने चाहिँ बल्ल काम गरे। मम्मीले भन्दा छिट्टो गर्नु पऱ्यो। यहाँबाट तल बाटो छ?
उदी फ्रत्त लम तेर्सो बलम।
ए ए ल ल ल, त्यही हो गोठ चाहिँ तलको, त्यो जस्ता टल्किएको। ए ए ल ल ल, म चाहिँ यहाँबाट उँधो त्यहाँ। कहाँ खोइ त्यो ट्र्याक्टर जोडिरहेको ठाउँमा होइन? ए ल, अब यहाँबाट चाहिँ म तल जाँदैछु है। बाटो चाहिँ यो सर्टकट यही बाटै रहेछ यहाँ। म त बारीमा होला भनेर त्यहाँ यसो भाइले यसो जोत्दैछ भन्दै थियो, एकचोटि हेर्न जानु पऱ्यो। ओर्लिँदैछु है, पुरानो बाटो रहेछ। अनि आज बारीतिर आएको है। बारीतिर त केही छैन, यत्तिकै घुम्ने मात्रै भइरहेछ। अब यहाँबाट चाहिँ तल जानु पऱ्यो। सो आम्मामा यार, पुरा बारी त यार सबै गहुँ मात्रै छरेको छ। यसपालि चाहिँ मकै छर्याएर रहन्छ। यतिर चाहिँ धानको बिउहरू राखेको रहेछ। अब यहाँबाट चाहिँ म यसो जाँदैछु है। खोल्छ बाटो, जुगा सल्की कि जस्तो पनि लाग्छ। यतै बारीतिर पनि जुगा स्याउ स्याउ आउँछ। अब पानी पर्नुपर्छ है, एकदमसँग जुगा आउँछ। ए त्यो गोठ रहेछ है, आर्धनको गोठमा म जाँदैछु। यहाँ जोत्दै पनि रहेछ है। अरे यार बाटो त हरायो त नि, म चाहिँ कहाँबाट आएँ भन्ने चाहिँ थाहा भएन यार। बाटो त तल ऊ त्यहाँ निस्किनु पर्ने है, यताबाट आइछु म। हार्दैन होइन भने जोत्दैछ राइटर। पानीतिर माछा देख्छु कि भनेको देखिएन यार, माछै छैन यार खोलामा। नमस्कार हो, नमस्कार नमस्कार नमस्कार। आमे आमे आमे, त्यसो बारी जोतेछ मलाई पनि भन्नुपर्छ नि, म पनि आउँछु नि त्यहाँ।
कता हो कि?
मम्मी भाषा आएको त्यहाँ बारीमा।
ए
हो गोठ खै त, कुन चाहिँ हो गोठ?
हजुर, बोट त लगेको छ नि माथि।
गोठ गोठ यो चाहिँ तलको नि।
यता धनसर हो।
ए धनसार, ए ल ल ल, बारी आफ्नै होइन? बारी आफ्नै हो नि, बारी आफ्नै हो नि।
हजुर, आफ्नै हो।
ए ल ल ल, कहाँसम्म हो?
हजुर,
तलसम्म?
छ वहाँबाट तलसम्म छ कि त्यो पोदेखि हो।
ए माथि पनि हो।
यो मसिन बिग्रिया बिग्रिएर हिजो 2 बजीसम्म बनाएँ,
त्यो पुरानो भइसक्यो यो।
पुरानो 3-4 वर्ष भइसक्यो। अब नयाँ के लिने यार हेरी, अब लगानी गर्न सकेन।
ए त्यो इन्जिनले पनि काम गर्नु पऱ्यो नि त।
त्यही भएर के जो 2 बजीसम्म बनायो अनि सिधै यहाँभन्दा माथि त जोत्यो।
ए
आज नै भ्याउँछ कि भ्याउँदैन, अब अहिलेसम्म ठिक भइरह।
ए
अब कतिखेर के हुन्छ त्यो आएर
फेरि बिग्रियो भने समस्या फेरि है। ल ल ल ल ल ल हान्नु। यो चाहिँ आर्दानको भाइको चाहिँ गोठ हो यो। यहाँ चाहिँ दाउरा साउरा राख्ने यताउता होइन, यहाँ सबै खतरा खुद्रा राख्ने ठाउँ चाहिँ यहाँ छ। अनि यहाँ उता पनि फेरि बारी चाहिँ यो रहेछ, यहाँसम्म बारी रहेछ उहाँको चाहिँ। अब यो खतरा खुद्रा राख्ने ठाउँ यहाँ धनसार हो। भित्र के के मान्छे पनि बस्नु मिल्ने रहेछ है भित्र चाहिँ। के पानी बोकेर, ट्याङ्क पानी बोकेर रहेछ। अब यो उता चाहिँ जग्गा छैन भन्थ्यो है, त्यहाँबाट उता चाहिँ जङ्गल होला। यो चाहिँ बारी चाहिँ कोदाको भ्यू चाहिँ यस्तो मजाले, यो चाहिँ यस्तो सप्रिसक्यो है यहाँ चाहिँ। अब यो जेठको अन्तिमतिर चाहिँ रोप्नु मिल्छ, कोही त अब असारै लाग्छ होला। यहाँ तलतिर रहेछ जग्गा चाहिँ। यहाँनिर चाहिँ खोल्चो रहेछ है, यो चाहिँ खोला रहेछ। अनि ऊ त्यहाँ माथि पनि त्यहाँ छ एक ठाउँ, त्यहाँ रहेछ, त्यहाँ गोठ रहेछ है। त्यो कोही त घर बनाएर नि बसे जस्तो छ ऊ तलतिर चाहिँ तिर। अनि यता माथि भइहाल्यो यो सबै। जस भ्यू टावर चाहिँ क्या अल्को देखिरहेको कि आम्मा यार, बेसरी अल्को देखिरहेछ। अब यो माथि यहाँ भाइको गोठ चाहिँ उ त्यो भयो यहाँ चाहिँ। अनि यो तल पनि होला, तल चाहिँ बारीको कसको हो, यहाँदेखि माथि चाहिँ उहाँको होला। तर यो भागबाट चाहिँ बाँदर आउँछ भन्छ, यो चाहिँ बाँदर छिर्ने रहेछ। पहिला मान्छेहरूले चाहिँ यहाँ खेती नै गरेको छ है, अब अहिले खेती गर्न छोडिसक्यो, जग्गाहरू त्यत्तिकै बाँझो बसिरहेको छ। अब के दुःख गर्ने यार, अब दुःख गऱ्यो गऱ्यो वर्षभरि दुःख गऱ्यो, अब कतिखेर असिना आउँछ, कतिखेर के आउँछ, अनि ढुट्टो बनाइदिन्छ। अब बरु खेती गर्नुभन्दा बस दिनभरि काम गऱ्यो, एक बोरा चामल ल्यायो, अहिले भर खान पाइयो। अब खेती गऱ्यो, अब कतिखेर असिनाले लाने हो कि अब बाँदरले खाने, अनि धेरै दुःख चाहिँ हुन्छ। बरु मिहिनेत गऱ्यो, काम गऱ्यो, ल्यायो, खायो। यहाँ जस्तो झुन्डा रहेछ बाँदर उ गर्नको लागि चाहिँ। त्यहाँ बहिनी र भान्जी माथि गइरहेछन्। म नि अब गर्मी भयो यार, यहाँ त गर्मी हुँदो रहेछ लास्टै यो ठाउँमा चाहिँ। ल कता लाने हो अब चाहिँ, यतापट्टि हो। ल ल ल, झार पनि अब टक्क सर्लक्कै।
सब चोरिसकेको रहेछ है यो पनि।
ओहो त्यो पनि सबै भत्किसकेछ नि त हो।
गयो।
अब यो त टिक्दैन नि त, तातो तातो अनि
तातो तातो रहेछ त यार।
तातो भइहाल्छ नि।
यत्रो स्पिड घुमिरहेको यो
खोइ गिलास ल्यायो भने होइन,
हाम्रो भाइको ट्र्याक्टर त यार थोत्रो भइसक्यो, तै पनि चलिरह, अहिलेसम्म चलिरह।
खोइ त्यो झोलामा हेर्दा चलिरहेछ। दुईचोटि कतिचोटि त रिपेयरै गर्छ यो।
अब भाइले पुरा पैसा कमायो नि, अब किनिहाल्छ नि।
जुगाड गर्दै चलाउँदै हो हजुर, के गर्ने अब यस्तै छ।
अब सालो पनि नभन्ने भाइ भन्ने अब यार, सालो भनेको अलि अलि टर्रो लाग्यो कि मलाई त, अलि टर्रो लाग्यो हो नि।
के यार कहाँ किन टरो लागेर नि, ल छिटो खाऊँ न।
भाइ भन्यो भने चाहिँ आफ्नै भाइ जस्तो भयो, सालो भन्ने बित्तिकै चाहिँ अलिक फरक पऱ्यो क्या हो नि।
के को फरक पऱ्यो नि होइन।
ल कति वर्ष भयो यो ट्र्याक्टर ल्याए?
4 वर्ष भयो नि,
4 वर्ष। कतिमा ल्याएर?
53मा ल्याएको यो।
53,000मा।
यसले कति उठायो त?
उठाउन त उठायो होला, अब कताको हो, अब
होइन होइन, हिसाबमा चाहिँ मोटामोटी यसको भाडा उठ्यो उठेन? उठेर पनि उठिसक्यो।
भाडा त उठिसक्यो, उठेर पनि अब अलिअलि त अब खर्च पानीको व्यवस्था भयो भनौँ होइन।
हो नि। ल ल ल,
बहिनीको
त्यहाँ यता
आज चाहिँ म अब भाइ कहाँ आएको छु है। भाइ चाहिँ अलिक व्यस्त रहेछ, अलिक गफ गर्ने फुर्सद पनि पाइनँ। अब ट्र्याक्टर चलाउँदै रहेछ। अब चाहिँ अब चिसो खान लागिरहेछ उहाँ चाहिँ। अब दुई दिन जति चाहिँ यसो भेनाजुको काम पनि गरिदियो।
घाम पनि
अब त्यसपछि चाहिँ अब अलि भ्याएन पनि, फुर्सद पनि भएन, बिजी पनि भयो। ठुलो भान्जी
हजुरमामा भन्,
भने
खै त, खै हजुरबाबा भने खै।
हजुरमामा भन्, हजुरमामा भन् त, नतान्ने नत्र भने
अँ ल ल, फेरि खै त, खै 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 भान्जीले कति क्लास पढ्नु भएको अरे?
खै हात खै
कति पढे अरे?
भन्छ त।
2मा हो? बोर्डिङमा कि सरकारीमा भन्नुहोस् त?
बरिङा।
ल आज
होइन त
बढीमा हो मा भन्नु।
भाइले दियो यार चिसो यार।
यहाँ म ओ म सिर्कीमा
ल खै त बहिनी, खै त नि?
ख छिटो।
अब बिउ अलिक पुग्दैन भनेर बिउ हाल्ने नि अलिकति कतो।
ए के कोदोको? ए
मैले त अब यति भएपछि त हुन्छ भनेको, अलिकति योभन्दा बढी त आधीभन्दा बढी चाहिँ खुर्सानी रोपौँ भन्ने प्लानिङ छ कि मेरो यसपालि।
यसले जति हुन्छ गरेर चाहिँ
ए यो तल पनि हो, यो बारेको भित्र पनि हो?
भित्र उहाँ तलसम्मै हो क्या।
हो र?
सिरानदेखि
मैले त ख्याल गरिनँ है, म त त्यहाँसम्म मात्रै यो होला भने, यो बार बारेदेखि चाहिँ उँधो अर्कैकै होला भनिरहेको मैले।
नै नै बार सबै मेरै हो।
ए ल ल ल, म हेर्नु जानु पऱ्यो।
बारभित्र जानु तपाईँ सर चिसो खानु। यहाँ केरा नि खासै पाक्दै पाकेन है, नत्र यसो बाँडजुली खाउँला भनेको।
केरा है
अब पाक्ने बेला आउँदैछ, पाक्न त अब।
ल हो, केही बाबु केही
हजुर
बसमा त कहाँ पाएको।
भनिदिनु पऱ्यो यार यसो।
नमस्कार हजुर सबैलाई, विक्रम घलेको युट्युब च्यानल हेर्दै हुने सबैजनालाई नमस्कार भनौँ होइन।
अँ
म चाहिँ अब किसान, हल्का यहाँ अब यसो खुर्सानी अलिकति रोपौँ कि भनेर लागि परेछ।
अँ अँ
त्यही थोत्रो ट्र्याक्टर बोकेर जुगाड गर्दै एकदमै अब गर्मी पनि भइरहेछ, त्यही भएर अहिले अलिक चिसो पिइरहेको।
अँ अँ यसो च्यानललाई पनि।
च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला होइन, साथमा बेल आइकन पनि थिचिदिनु होला भन्न चाहन्छु हाम्रो विक्रम भेनाको युट्युब च्यानललाई।
अँ अँ अँ
म चाहिँ अब किसान परिहाल्यो, पसिना तरतरी आइरह, के गर्ने हजुर, त्यस्तै छ।
ल ल ल ल ल, हो रे, यहाँबाट घुमाउनु, यो भित्रबाट छिराउनु मिल्दैन हो, यताबाट हो त्यसो।
सब भाइब्रेसन दिएरै यो गर्छ है।
यसलाई राउन्ड, यसलाई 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 चाहिँ यसलाई लगाइदिनु।
एकछिन त्यो अर्कोले गरौँला बरु। त्यो माथिको टनेलमा छ है,
फेरि यहाँनिर ट्याक्क यसरी राखिदिएपछि ठ्याक्कै हुन्छ, यत्तिको तानिदिनु भइहाल्छ।
अँ माथिकोमा
पहिला पहिला
कि त्यहीँ छ, त्यहाँ हेर त पहिला।
गोरुले जोत्थ्यो, अब ट्र्याक्टरले जोत्ने भयो। हो ल, ए भनेपछि त यार केरा पनि रहेछ है, केरा पनि फलाएको छ। यो तलको नि होइन, सबै त्यो प्लास्टिक टाँगे हो?
प्लास्टिक टाङ्नुभन्दा दुई दिन गर तलदेखि माथि
ए त्यो प्लास्टिकभित्र के के रोपे टमाटर छ है।
टमाटर छ, जानु न भित्रै जानु।
ल अहिले म हेर्न जान्छु।
जानु त
आज यहाँ भाइको भित्री बारीमा चाहिँ जाँदैछ। जुगा कतिको आउँछ यता?
आउँछ आउनु त यहाँ पायो भाइ।
यो चाहिँ के हो नि?
This one मौरी घाँस राखेको उडेछ मौरी।
यो मौरी, मौरी पनि छैन, विकासी हो कि लोकल हो?
मैले यही कतै सोरेर राखेर कि।
ए कहाँ बस्छ त नि? यहाँ भाइको भित्री बारी यो लसुन पनि यो चाहिँ यसरी यो डल्ले खुर्सानी रहेछ है। यो खुर्सानी चाहिँ धेरै मेहनत त गर्नुभएको छ। यहाँ प्लास्टिक टाँगेको ठाउँमा पनि त्यो गोलभेडाहरू तल पनि रहेछ है, गोलभेडा। यहाँ भाइले चाहिँ यसरी गर्नुभएको छ है।
यो टमाटर हो। यसरी चाहिँ पुरा उ गरेर यो पानी पऱ्यो भने चाहिँ यो यसको जुन यो थेचारिन्छ कक्रिन्छ भनेर चाहिँ अनि यसरी गर्नुभएको छ उहाँले चाहिँ। ल अब फेरि यसलाई ट्याम ट्याममा पानीहरू अनि यो मलहरू यसरी हालिरहनुपर्छ। उहाँले त धेरै मिहिनेत गर्नुभएको छ, कहिलेदेखिबाट गर्नुभएको हो यो चाहिँ थाहा भएन होइन। अनि यहाँ चाहिँ यस्तो छ र अनि यहाँ तल पनि छ फेरि यो प्याजहरू यसरी लाउनु भएको छ होइन त। खेती गऱ्यो भने हुन्छ नि, गर्ने जाँगर हुनु पऱ्यो। यहाँ रहेछ फर्सी गोलभेडा नि फलेखा यसरी यहाँ। यिनीहरूलाई चाहिँ पर्दैन, तर यो कसरी गरे हो यो चाहिँ थाहा भएन है। यहाँ पनि छ। आज त्यहाँ भाइको बारीमा यसो आएको छु है, उहाँले चाहिँ यस्तो मिहिनेत गर्नुभएको छ कि केरा पनि यहाँ यसरी फलेखा, तर रोग त लागेको छैन। केरामा रोग लाग्यो भने केरा नै मरेर जान्छ। राम्रै छ अहिले चाहिँ। यहाँदेखि तल पनि छ भन्ने भन्नुभएको थियो जग्गा चाहिँ। आज यहाँ भाइको गोलभेडाहरू यो फलफुलहरू यताउता चाहिँ म हेर्न आइरहेको छु। यहाँ भित्री बारीमा छु कि म उहाँको चाहिँ यो केराहरू होइन, यो केरा त पाक्नै लागेको छ है। त्यहाँ एउटा बोट छ है, यो चाहिँ पाक्न लागिसकेको रहेछ। यो चाहिँ अझ थुप्रै छ केरा त। म चाहिँ यहाँ यसो हिँडिरहेको छु। गोलभेडा चाहिँ यहाँ पनि यसरी फलेको, यहाँ पनि फलिरहेको छ होइन। यो प्याज हो, प्याज यहाँ मजाले यसरी गर्नुभएको छ उहाँले। गोलभेडा त कस्तो मजाले फलिरहेछ यार। ओहो, नगरे त गरे त जे पनि हुन्छ नि, जाँगर हुनु पऱ्यो। तर भाइले धेरै मिहिनेत चाहिँ गर्नुभएको रहेछ, सङ्घर्ष गर्नुभएको छ उहाँले चाहिँ। केही गर्छु भन्ने आँट छ उहाँलाई, गर्नुभएको छ। हामी चाहिँ म चाहिँ अब यहाँबाट माथि जान्छु। यसको फुल पनि फुलिसकेको रहेछ है यो। अनि यहाँ प्याजको चाहिँ यसरी डल्लै बाहिर सलसल देखिरहेछ। चिप्लो भएर उक्लिनै सकेन। ए प्याज ए मजाले लगाएर रहेछ नि यार, प्याज त टन्नै रहेछ। लाउने जाँगर हुनुपर्छ है, हुन्छ। लाउने जाँगर भएन भने काम छैन। अब यिनीहरू चाहिँ यसरी गर्नुभएको छ उहाँले। अब केरा, ए यो त पाक्ने बेला भइसकेको रहेछ गाइस। केरा त मजाले केरा चाहिँ यस्तो भइसकेको छ, पाक्ने पनि बेला भएको छ। यसरी गोड्नु भएको छ है उहाँले चाहिँ पुरा झार सबै निकालेर अब यो पानी लगाइराख्ने टक्क, यस्तो राम्रो हुन्छ गोलभेडा। गर्न मन हुनुपर्छ, गऱ्यो भने हुन्छ। अब मिहिनेत गर्न सक्नु पर्यो, त्यही हो। यो सानो कुटो पनि रहेछ है यहाँ गोड्ने चाहिँ, उहाँले यसरी गर्नुभएको छ, पानी युज गर्ने। यो चाहिँ घिउसिमी भन्ने हो कि के सिमी हो यो चाहिँ थाहा भएन है। यसरी थाङ्रा दिएको छ। अनि यहाँनिर केरा छ, यहाँ पनि छ। तर यहाँ कोही बोटलाई चाहिँ अलिकति रोग लाग्यो जस्तो छ है, रोग लाग्यो भने नि मर्छ। यहाँ चाहिँ प्याज छ, मजाले प्याज पनि रहेछ। अनि यहाँनिर केरा छ, यहाँ चाहिँ गाग्री झिकाउनु भएको छ।
यो बाँदरको लागि होला, बाँदर आयो भने बाँदरलाई तर्साउनलाई चाहिँ यो गर्नुभयो होला जस्तो लाग्यो मलाई। उहाँ पनि ती झुन्डाइरहेको छ है त्यो बाँदर आउँदाखेरि बजाउनलाई। यो चाहिँ पानी आउँदो रहेछ, यो चाहिँ चिसो पानी पलाउँदो रहेछ यहाँ चाहिँ। यहाँ भाइले यहाँको चाहिँ जङ्गलको मौरी ल्याएर राखेको भन्नुभएको थियो, तर गएछ। अब यस्तो उसलाई मन परेन होला, यहाँ बनाउनु भएको छ तर छोडेर गएछ भन्दै हुनुहुन्थ्यो। ल आज भाइको यता भित्री बाहिरतिर सबै हेरेर आइयो है। अब उहाँले गर्नुभएको सबै मैले हेरेँ, तर गऱ्यो भने चाहिँ हुन्छ है, गरेन भने केही पनि हुँदैन, आफूमा भर पर्छ। भाइले मस्तले जोतिराख। ल धेरै हाल्यो होला तेल त पोखिहाल्छ नि, धेरै हाल्नुभएछ है।
बढी भएको
अँ
यो वासरले पनि काम गर्दैन जस्तो लाग्यो।
ए लुडो त यस्तो पनि बस्दो रहेछ है यहाँ, लुडो त।
मैले बोल्ने
मम्मीले बोलायो,
जाऊ।
जानु मम्मी बाटोमा जानुहोस्।
त्यो सासु हो,
हजुर
सासु आमा रहेछ, सासु आमा रहेछ।
सासु आमा नै आएछ।
ए खोइ आउनु भएको र? ए बहिनीले चुरोट खान्छ क्या? ए होइन छ, खाँदा चुरोट खा जस्तो देखिरहेको मैले त। तपाईँ के गर्नुभएको?
बाबु त्यो घाँटीमा के भएको नि? कालो छ त।
जन्मदेखि
ए जन्मदेखिबाटै हो? ए चिन्नु होला। ट्र्याक्टर त जताततै जोतिरहेछ। यहाँ चाहिँ बिउ राख्न लागेको जस्तो छ अहिले पनि। यो कोदोको बिउ हो तर झार बेसी आउँदो रहेछ। अब ए कहाँसम्म राख्ने हो र? धेरै नै यहीँसम्म मात्रै हो।
यहीँसम्म।
ओहो सानो मान्छे, मलाई चिन्नु भएको छ? मलाई चिन्नु भएको?
谢谢妈妈，谢谢妈妈，谢谢，谢妈妈又在这个，还有，
ए
还有在，不可以，他们不对呀。
अब जाने भनेको बहिनी, अब जाने त्यहाँ मम्मीहरू माथि छ।
耶，
अनि यसो यहाँ भाइ जोतिरहेको रहेछ, अनि त्यो भएर यसो हेर्न।
कपडा तातो बसेर
भयो खाजा, अब खाजा खानै मन छैन। ल बहिनी है त, ल। उहाँ चाहिँ आमा हुनुहुन्छ?
आमा।
ए तपाईँको मम्मी हो? ए ए बहिनी भन्नु पऱ्यो नि है। त्यो म त फर्स्टचोटि देखाए हो, अहिलेसम्म देखाएको थिएन। हाम्रो मम्मीहरू जस्तै रहेछ कि तपाईँ पनि।
ए मम्मीसँग
हजुर हजुर। ए हजुरहरूको बारी हो यो?
ए अर्काको बारी हाल्ने,
ए ए ए
अर्काको
भनेपछि त खेती लगाएपछि त दिनुपर्छ कि पर्दैन उनीहरूलाई?
अलिअलि र दिन्छ।
अलिअलि दिनुपर्छ,
अलिअलि दिनुपर्छ है। ए
उनीहरू गरेर खान सक्दैन।
अँ यो जग्गाको मान्छे त यहाँ पनि छैन होला नि त, काठमाडौँतिर होला।
त छ खै गर्नु सक्दैन भन्छ, हालेर खाऊ भन्छ।
ए भइहाल्यो नि। ए हजुरहरूको घर चाहिँ कहाँनिर पर्छ?
यही हो नि ठुलोको घर माथि, तपाईँले चिन्ने माथि हो यतापट्टि
त्यही हो फुलको
ए ए ए ए यतापट्टि हो, माथिल्लोपट्टि हो, त्यो बाटो, त्यो गल्ली बाटो झर्नेपट्टि।
बिल्डिङ,
त्यो बल्सनफेरको माथि।
त्यो बिल्डिङ घरको माथि।
ए गोड मात्रै टङटङ्ग देखाएको थियो। हजुर अँ त्यो उतापट्टि छ। अहिले त खोजे छैन मम्मी, मौरी खोज्नुपर्ने हो त। हिजो आज त के होला र, मौसी पुसमा अलि हुने भनेको हुन त होला अहिले। अब भने चाहिँ खाजा खान लागिरहेछ, म चाहिँ काम गरेको छैन, त्यत्तिकै खाजा खानलाई बसिएको छ। यहाँ महिलासम्म अध्यक्षज्यू, ए मम्मी अब बिउ ल्याउनु भएको छ।
के खाम ने मोमो खाम कि चाउमिन पो खाम लामा खाम कि
अब पिठो खाने, अर्ग्यानिक खानु पऱ्यो, विदेशी खाएपछि चाँडै माथितिर लाग्छ,
सोस
समस्या छ।
खोइ
यो खाएपछि खाजा मम्मीले बिउ ल्याउनु भएको छ, फेरि अर्को खुर्सानी पनि, खुर्सानी त पोको रहेछ मम्मी।
我们 几点上？可是呢，上个就没，那我这就没。
ल अब भन्छ ए खाजा खान लागिरहेछौँ हामी चाहिँ।
哎呀，
आज हामी तिनजना मात्रै, काम गर्ने दुईजना, खाजा खाने बेला तिनजना हुन्छ। यस्तै छ। काम भने त्यसरी गर्नुपर्छ कि स्वास्थ्यलाई राम्रो हुन्छ, काम एकदम गर्नुपर्छ। अब सहर बजारमा काम नगरे जिम हल जान्छ नि त, त्यो काम नगरे हो र त्यस्तो।
你做啥的？什么些么子们当的？
ल मलाई त समस्या एउटा दिनुहोस्, भइहाल्छ म।
等你我噻，
समस्या एउटा तरकारी पनि ल्याउनु भएको रहेछ है।
等你我出来，哎呀，哎，加了是吧？
हो गिलास धेरै छ, गिलास छैन मम्मी।
加了是吧？你哇，你他是咋学习的？是。
ल गाइस अब यी समोसा खान लागिरहेछौँ, अब खाजा खान लागिरहेछ। यहाँ मम्मीहरू
这从哪飞有啊？
सबैजना हुनुहुन्छ, हामी तिनजना छौँ। म चाहिँ काम गरेको छैन, अब खाजा चाहिँ खाने हो, के गर्ने, काम पनि छैन माम पनि छैन भन्थ्यो, तर खाजा चाहिँ पाक्का। लो गाइस यो चाहिँ सादो भनिन्छ, सादोलाई चाहिँ गाउँको चाहिँ पिठो त्यो अब बाहुन छेत्रीले चाहिँ साधु भन्छ, यहाँ चाहिँ अर्कै भन्छ होइन।
बा मगै त सातु दिया जौजा
住在，
त्यही त नि, गाउँको साधु। ल उठै उठ, पञ्च खै मम्मीको पञ्च खै?
这么太阳的本着很你怎么
यो हो मम्मी, यो चाहिँ हो। ए हजुर
我जानु साह्रै अब
लिनु मम्मी, झरे मम्मी। ल्याउनुहोस् गाइस, यो बुढी त यहाँ झारो खाल्न आएको, मस्तले सुत्या। काम गर्न आयो कि सुत्न आयो यहाँ? ल हेर, यतिसम्मको अल्छी छ हेर। राम राम राम।
哎呀，
हो हेर, सुतेर भर्खर उठ्दैछ। मम्मी चाहिँ काममा गइसक्यो अघि नै।
哇！
आजलाई चाहिँ काम सिद्धेर चाहिँ अब घर जानलाई चाहिँ सुरु हुँदैछ। अझै 5 बजिसक्यो, अझै 7 बजीसम्म काम गर्नुपर्ने। बुढीले 2 घन्टा ठक्यो, के गर्ने, दिउँसै मेला छोडेर घर जान खोज्छ। के गर्ने अब? 5 बजे त दिउँसो घाम माथि नै हुन्छ हिजो आज, मौसी पुसा भए अँधेरो भइसक्थ्यो।
会文不？你什么？在他说的，
अब भने चाहिँ आजलाई चाहिँ ल यति हो।
我都心哈了，就罗在早上给们，
यो चाहिँ हिजो गर्नुभयो मम्मी?
啊，
ए ए
你来点了吧，是吧？你点点
mummy एक्लै?
他在那个了，
ए हत
अँ भेडाले भयो घाँस? ए जुको त फेरि पर्लै आउँछ है।
我到哪去？
ऊ यहाँ तल नि रहेछ निङ्रो, एउटा अलि माथि आएपछि चिसो हुँदै आउँछ।